चिजमा ध्यान दिएको हो। पहिलो कुरो त सायद अस्थिरताको प्रभाव अर्थतन्त्रलाई पनि पर्यो होला, पर्यो। त्यस कारणले राजनीतिक स्थायित्व र नीतिगत स्थायित्वको सन्देश दिन सकौँ भन्ने उद्देश्यको साथमा यो सरकार बनिया छ र सरकारले त्यस प्रकारको सन्देश अब एक वर्षमा तीनटा अर्थमन्त्री बेहोर्ने जुन झन्झट सिर्जनालाई मात्रै होइन सिङ्गो सोसाइटीलाई त्यो आइलाग्यो, त्यो झन्झटको पुनरावृत्ति हुन्न भन्ने अर्थात् अस्थिरताको चक्रबाट हामी सापेक्षित रूपमा बाहिर निस्किएका छौँ भन्ने सन्देश दिन यो सरकार सफल भएको छ भन्ने म ठान्छु। यसले चाहिँ नीतिगत स्थिरताका निम्ति पनि एउटा अनुकूल आधार तयार गरेको छ भन्ने मेरो विश्लेषण हो। तर पनि हामीले चाहिँ चाहे जसरी यो अर्थतन्त्रको शिथिलतालाई चाहिँ कम गर्न सकिरहेका छैनौँ। बीचमा राष्ट्र ब्याङ्कले अपेक्षा र आलोचनाका बीचबाट केहीले आलोचना गरे किन समय सारेको भनेर, केहीले अपेक्षा गरे, कतिका अपेक्षा पुरा भए कतिका भएनन्। त्यस बीचबाट मौद्रिक नीति लिएर आए र सबैले एक स्वरमा के भन्यो भनेदेखि मौद्रिक नीति तुलनात्मक रूपमा लचिलो छ र अहिलेका अर्थतन्त्रका समस्या सम्बोधन गर्नका निम्ति एक हदसम्म सक्षम छ भन्ने सबैको टिप्पणी रह्यो। मौद्रिक नीतिले यो तहको चर्चा पाएको र यो तहको स्वागत पाएको बिरलै घटना हुन्छ जस्तो लाग्छ मलाई। तर पनि अहिले मार्केटमा डिमान्ड बढ्न सकिरहेको छैन, कन्ज्युमरहरूको कन्फिडेन्स बढ्न सकिरहेको छैन, लगानीकर्ताहरू लगानीका निम्ति उत्साहित हुन सकिरहेका छैनन्, तरलताको सदुपयोग हुन सकिरहेको छैन र समग्रतामा अर्थतन्त्र शिथिलताबाट अलिक तीव्र गतिमा बाहिर निस्कन सकेका छैन। यो अवस्था छ। सायद यसले यो कुराको सङ्केत गर्छ कि हामीले यो शिथिलतालाई चिर्नका निम्ति, अर्थतन्त्रलाई गतिशील बनाउनका निम्ति जुन प्रकारको इन्टरभेन्सन गर्नुपर्ने हो, जे गरेका छौँ त्यो सायद अझै पर्याप्त भएन कि भन्ने मलाई लागेको छ। त्यस कारणले यदि अर्थतन्त्रलाई चलायमान गर्नका निम्ति, गतिशील गर्नका निम्ति सरकारको वा सरकार सम्बद्ध निकायहरूको इन्टरभेन्सन पुग्या होइन भनेदेखि अझ सशक्त इन्टरभेन्सनका निम्ति पनि सरकार तयार छ भन्ने म यहाँलाई राख्न चाहन्छु। र निजी क्षेत्र र यो खास गरी आर्थिक क्षेत्रमा विवेचना विश्लेषण गर्ने सृजन जस्तो एउटा विश्वसनीय सञ्चार संस्था र यसमा आबद्ध हुनुभएका साथीहरू, राष्ट्र ब्याङ्क, हामी सबै सँगै बसेर के हो त यदि यो तहको प्रयासबाट पुगेन भने थप इनिसिएसन के लिनु पर्ला, थप इन्टरभेन्सन के गर्नु पर्ला, यहाँसँग बसेर छलफल गर्नका निम्ति म तयार छु, इच्छुक छु। र यस हिसाबले सुझाव दिनुहुनका लागि म यो कार्यक्रममा सहभागी हुनुभएका अतिथि दीर्घमा बस्नुभएका साथीहरू पनि र सहभागी दीर्घमा बस्नुभएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। जहाँसम्म यो निजी क्षेत्रको मनोबलको कुरा छ, म निजी क्षेत्रका साझा सङ्गठनका साथीहरूलाई, प्रमुख पदाधिकारी हुनुहुन्छ यहाँ एफएनसिसिआईका, सिएनआईका, यहाँलाई भन्न चाहन्छु, अब निजी क्षेत्रले गुनासोबाट बाहिर निस्कनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले सुन्दैन थियो भने, यहाँहरूका समस्यालाई सम्बोधन गर्नका निम्ति तयार हुँदैन थियो भने त्यति बेला गुनासो सायद को प्रयोजन हुन्थ्यो पनि होला। त अहिले त सरकार सुन्न तयार छ, सुन्न मात्रै होइन समाधान गर्न तयार छ। र समाधान गर्न यहाँहरूले निजी क्षेत्रका समस्या सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ भन्ने कुरा हाम्रा पछिल्ला अभ्यासहरूले पनि सङ्केत गरेका छन्। त्यस अर्थमा गुनासो गर्ने होइन, समाधान खोज्ने। यस हिसाबले निजी क्षेत्रलाई वास्तवमा गुनासाको तहबाट बाहिर निस्किएर लगानी, उत्पादन, रोजगारीको क्षेत्रमा योगदान दिनका लागि उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि सरकारले सुनेको पुगेको छैन भने अझ सुन्न तयार छ।
सरकारले गरेको सम्बोधन पुगेको छैन भने अझ उचाइबाट सम्बोधन गर्न तयार छ भन्ने पनि म राख्न चाहन्छु। जहाँसम्म यो पार्लियामेन्टमा विचाराधीन कानुनहरूको सन्दर्भ छ, मैले साथीहरूलाई भन्न चाहन्छु, म अहिले पनि अर्थ समितिको बैठकमा जान्छु। यो कार्यक्रमबाट समितिको सभापतिज्यूलाई मैले भन्नेछु, निजी क्षेत्रका साथीहरूले यो चाहिँ बिल पास गर्ने यो प्रक्रियामा खास गरी समितिभित्रको छलफलमा उहाँहरूले चाहिँ आफ्नो तर्फबाट सुझाव राख्न चाहनुभएको छ। उहाँहरूका सुझाव सशरीर उपस्थित भएर संस्थागत रूपमा उहाँहरूले तयार गरेका सुझावहरू हामीले सुनौँ र त्यसमा उहाँहरूका सुझावमा रहेका सच्चाइहरूलाई ग्रहण गरेर निर्माणाधीन कानुनहरूलाई चाहिँ सम्पुष्ट गरौँ भन्ने त्यो सुझाव मैले पनि राख्नेछु। यहाँले आफैले पनि त्यस हिसाबले समय लिन सक्नुहुन्छ र हामी कहाँ त्यो प्रबन्ध पनि छ। पार्लियामेन्ट मेम्बरहरू मात्रै बसेर छलफल गर्ने भन्दा पनि सरकारवाला समुदाय वा संस्थाहरूलाई बोलाएर छलफल गर्ने हाम्रो त्यो अभ्यास पनि छ। त्यस कारणले अब यो यस्तो खालको पब्लिक प्लेटफर्ममा भन्दा पनि अब यो छलफललाई कानुनसँग सम्बन्धित छलफललाई समितिहरूतिर केन्द्रित गर्न आवश्यक भएको मैले ठानेको छु। किनभने समिति त आफ्नो ड्यु कोर्समा अगाडि बढिहाल्छ, अब यो बाहिरको छलफल सुनेर त बस्दैन समिति। त्यस कारणले त्यसतर्फ पनि म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र अन्त्यमा सेजनले वास्तवमा स्थापना कालदेखि प्रत्येकजीले भन्नुभयो अघिबाट रमाइलो गरी अरूका दर्जाहरू परिवर्तन हुन्छन् तर संस्थापक अध्यक्षको दर्जा त यथावत रहन्छ भनेर हो पनि, त्यो सबै ठाउँमा त्यस्तो हुन्छ। अब राजनीतिक पार्टीहरूमा पनि त्यो हुन्छ, अरू संस्थाहरूमा पनि हुन्छ। त्यस कारणले एउटा भिन्न परिस्थितिमा यो क्षेत्रमा एउटा काम गर्ने जर्नालिस्टहरूको एउटा सङ्गठित संस्था चाहिन्छ भन्ने अनुभूतिका साथमा जुन संस्थाको परिकल्पना गर्नुभयो, जसरी स्थापना गर्नुभयो र त्यो संस्था आज यो यहाँ आइपुगेर यसले आइपुग्दा जसरी यसले योगदान गरेको छ, यो अत्यन्तै महत्त्वपूर्ण काम थियो भन्ने कुरा त्यो चाहिँ स्वतः स्पष्ट छ। आउने दिनमा सेजनले प्रत्येकजीहरूले स्थापना गर्नुभएको सेजन यो चाहिँ इतिहासको आवश्यकता थियो र यसले महत्त्वपूर्ण योगदान दिँदै आएको छ भन्ने त छँदैछ। त्यो योगदान अझ नयाँ उचाइबाट पुनर्पुष्टि हुँदै जानेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। सेजनप्रति, सेजनमा सम्बद्ध सबै साथीहरूप्रति हार्दिक शुभकामना र यो 26औं साधारण सभाको पनि सफलताको शुभकामनासहित आफ्नो भनाइ अन्त्य गर्छु।
साथीहरू, अगाडि पनि प्रसङ्ग निस्किसक्यो। देशको अर्थतन्त्रको बारेमा मैले धेरै बताइराख्नु नपर्ला। बाह्य क्षेत्र अत्यन्तै सबल छ। मुद्रास्फीति सायद इतिहासमै हामी केही कुनै कुनै वर्षमा मात्रै तल रहने गर्छौँ, त्यो स्थितिमा हामी छौँ। 3.57 भनेको नेपालको कन्टेक्स्टमा औसतभन्दा निकै तल नै हो। त्यसै गरी बाह्य क्षेत्र सँगसँगै ब्याङ्किङ सिस्टममा प्रचुर मात्रामा तरलता रहेको छ। त्यो तरलता, यो अवस्था, यो सबलतालाई हेरेर नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो मौद्रिक नीति मार्फत धेरै नै लचक नीति ल्याएको छ र त्यो तरलताकै आधारमा ब्याङ्किङ प्रणालीमा चाहिँ ब्याज दरहरू तल रहेका छन्, नीतिगत दरहरू तल रहेका छन्, जसले गर्दा भोलिको दिनमा हाम्रो आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनलाई, निजी क्षेत्रको मनोबललाई उच्च राख्नलाई प्रशस्त मात्रामा आधारशिला खडा भएको छ र आशा गरौँ र केही इन्डिकेसनहरू हामीले स्पष्ट रूपमा पाइसकेका छौँ। भर्खरै सञ्चालन भइरहेको सवारी साधन रिलेटेड प्रदर्शनीहरू, त्यसै गरी बजार इभन चाहिँ सेयर बजार, पुँजी बजारहरू र अन्य चाहिँ स्थितिहरूले पनि केही न केही चलायमान अगाडि भइरहेको कुराहरू हामी देख्छौँ र आशा गरौँ। त्यसै गरी जुन खालको हामीलाई फिस्कलमा अलिकति समस्या थियो, साउनको तथ्याङ्कहरूले त्यसमा पोजिटिभ इन्डिकेसनहरू दिएको छ। पुँजीगत खर्चमा अगाडि अगाडिका वर्षहरूमा भन्दा पहिलो महिनामै राम्रो खर्च भएको हामी देख्छौँ। राजस्व सङ्कलनमा हामीलाई अगाडिका 2 वर्ष निकै समस्या थियो, यो साउनको सङ्कलन निकै पोजिटिभ हामी देख्छौँ। कर्जा प्रवाहको स्थिति हेर्दा पनि साउनमा लगभग 3 अर्ब मात्रै कर्जा प्रवाह भए पनि भदौको आजसम्ममा अरू थप 12 अर्ब कर्जा प्रवाह भइसकेको अवस्था छ। यो ट्रेन्ड अगाडि बढिराख्दाखेरि हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट यो अर्थतन्त्र चलायमान हुनेछ। राज्यले पनि त्यसै गरी चाहिँ रिफर्ममा लागिरहेछ, नीतिगत रिफर्म जे जस्ता सुधारहरू गर्नुपर्ने हो कानुनी रिफर्ममा लागिरहेछ। कानुनको प्रसङ्ग अलिक अघि आइसक्यो हामीले सुधारका कामहरू गर्न खोज्ने हो। अप्ठ्यारा भएका कुराहरूलाई केले असजिलो पारिरहेछ, केले सिस्टममा समस्या पारिरहेछ, त्यसलाई सुधार गर्दै जानुपर्ने हो र त्यसलाई सुधार गरिराख्दा व्यवहारिक पक्षलाई पनि सँगसँगै रूपले हेर्ने हो, होइन। ड्राफ्ट गर्ने, मस्यौदा गर्नेले वास्तविक कुरा अगाडि ल्याइदिनै पर्छ, जसले गर्दा कानुन बनाउने, नियम बनाउनेहरूले त्यसलाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशयले हामीले ल्यायो। अब जहाँसम्म सेजनको कन्ट्रिब्युसनको कुरा छ, अत्यन्तै महत्त्वपूर्ण योगदान सेजनले र आर्थिक पत्रकारहरूले हाम्रो अर्थतन्त्रलाई दिँदै आउनु भएको छ। समाजमा भएका आर्थिक गतिविधिहरूलाई समाज समक्ष पस्कने काम यहाँहरूले गर्दै आउनु भएको छ। गत साल सेजनका पूर्व अध्यक्षले भन्नुभएको कुरा मलाई सम्झना छ कि हामीले किन सेजनको स्थापना गऱ्यौँ आजभन्दा 26औं वर्ष अगाडि भन्दा यो पत्रकारितामा पनि कहिलेकाहीँ सङ्क्रमणको सम्भावना आउँदो रहेछ, त्यसलाई संस्थागत रूपले रोक्ने हाम्रो अभिप्राय हो। त्यो हिसाबले हामीले सेजनको स्थापना गरे हौँ भन्नुभएको थियो। मलाई एकदमै खुसी लाग्यो। हामी जसरी आफ्नो व्यवहारहरूमा परिवर्तन गर्दै आइरहेछौँ, अनलाइन रूपमा हामी चाहिँ यो सपिङका कुराहरू भनौँ न, किनमेलका कुराहरू अनलाइन भइरहेछन्, त्यस्तै गरी अरू काम कारबाहीहरू पनि, व्यवहारहरू पनि फरक भइरहेछन्। समय सापेक्ष प्रविधिले हामीलाई सहयोग गरिरहेछ, त्यो प्रविधिलाई हामीले एडाप्ट गर्दै गइरहेछौँ। त्यसै गरी मिडियामा पनि फरक फरक किसिमका मिडिया र पछिल्लो चरणमा सामाजिक सञ्जाल र अनलाइन चाहिँ मिडियाहरू धेरै पपुलर हुँदै आउनु भएको छ। अघि पनि प्रथम अध्यक्षले भन्नुभयो होइन, कहिलेकाहीँ कुराहरू आउने गर्छन्, हामी कहीँ कतै सङ्क्रमित भयौँ कि भन्ने कुराहरू हुने गर्छ। त्यसमा कुनै आइडियोलोजी, आस्था नै ठुलो कुरो होइन, त्यो रहनु पनि पर्छ व्यक्तिमा, तर हामी सङ्क्रमित चाहिँ हुनु भएन भन्ने कुरा महत्त्वपूर्ण छ। र यहाँहरूले जुन खालको चाहिँ एउटा सञ्चारको माध्यमको रूपमा वास्तविकतालाई पस्कने गर्नुभएको छ, समाजको मानसिकता चाहिँ एक खालको बनाइदिने गर्नुभएको छ, त्यो महत्त्वपूर्ण योगदान छ। नेपाल राष्ट्र ब्याङ्क र सेजन बिचको हाम्रो सम्बन्ध, हाम्रो कोलाबोरेसन विभिन्न एरियामा छ। मलाई सम्झना छ, सेजनले सिम्पली यो पत्रकारहरूलाई एकट्ठा गर्ने मात्रै काम गरेको छैन, सञ्चारकर्मी साथीहरूलाई कसरी उहाँहरूको स्किल डेभलप गर्न सकिन्छ, क्यापासिटी बढाउन सकिन्छ भनेर विभिन्न निकायहरूसँग चाहिँ हातेमालो गर्दै आउनु भएको छ। त्यस्तो निकायहरूमध्येमा नेपाल राष्ट्र ब्याङ्क पनि एउटा निकाय रहेको छ। हामी सधैँ यहाँहरूसँगको हातेमालो चाहिँ अत्यन्तै चाहिँ महत्त्वपूर्ण रहेको, फ्रुटफुल रहेको हामीलाई थाहा छ, हामीलाई सम्झना छ र भोलिको दिनमा पनि यो खालको कोलाबोरेसन सेजनसँग गर्न पाइराखौँ मेरो कामना र नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि कयौँ ट्रेनिङ प्रोग्रामहरू हामीले कलेक्टिभली गर्ने गरेका छौँ, ती प्रोग्रामहरूलाई हामी निरन्तरता दिनेछौँ र यहाँहरूको चाहिँ त्यसमा सहयोग निरन्तर रहोस्।
सेजनले खास गरेर यो निजी क्षेत्रका हरेक इस्युहरू र निजी क्षेत्रका एक्टिभिटीहरूलाई बढाउनको लागि जुन यहाँहरूको जुन यो संस्था मार्फत गर्नुभएको जुन एउटा कन्ट्रिब्युसन छ, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज संयोग नै भन्नुपर्छ, माननीय उप प्रधानमन्त्रीज्यू तथा अर्थमन्त्री र श्रीमान गभर्नर साहब चाहिँ भएको बेला र सेजनको कार्यक्रम पनि भएको र मलाई लाग्छ यो सेजनपछि माननीय उप प्रधानमन्त्रीज्यू तथा अर्थमन्त्रीज्यू चाहिँ मलाई लाग्छ यो अर्थ समितिको मिटिङ पनि चाहिँ भएको हुनाले मैले यो केही कुराहरू चाहिँ जस्तो अहिले खास गरेर यो बाफियामा को चाहिँ कुरालाई म अलिकति राख्न चाहिँ चाहन्छु। अहिले जुन यो बाफियाको विषयमा हामीले केही दिन अगाडि खास गरेर उद्योग वाणिज्य महासङ्घको चाहिँ आयोजनामा करिब 175 जना मान्यज्यूहरू सहित त्यहाँ चाहिँ मान्य अर्थमन्त्री तथा उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र अरू मन्त्रीज्यूहरू पनि हुनुहुन्थ्यो र सभापति सबैजना हुनुहुन्थ्यो। त्यसमा हामीले केही कुराहरू चाहिँ जस्तो अहिले चाहिँ जुन आइराखेको जुन ऐनहरू को विषयमा हामीहरूले उहाँहरूसँग चाहिँ क्लियरली चाहिँ यो यो चिजहरू चाहिँ भन्नाले जुन एउटा चाहिँ निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण, निजी क्षेत्रको कुराहरू र यो बाफियामा खास गरेर यो डेफिनेसन गरेको सम्बद्ध पक्षहरूको चाहिँ भन्नाले यो जुन भनौँ न लिङ्कअपले चाहिँ कति के के एरियामा चाहिँ छुन्छ र यहाँको चाहिँ त्यो ऐन चाहिँ सपोज आइजिटी हिसाबमा चाहिँ पास भयो भने त्यसले के असर गर्छ भन्ने कुरा वास्तवमा एकदम डिटेलमा हामीहरूले चाहिँ त्यो प्रोग्राममा पनि भन्नाले चाहिँ छलफल भएको थियो र त्यति बेला माननीय प्रधानमन्त्रीज्यू तथा माननीय सभासदज्यूहरू र समितिको सभापतिज्यूहरूले पनि वास्तवमा निजी क्षेत्रलाई खुम्चाउने हिसाबको निजी क्षेत्रलाई जुन निजी क्षेत्रले जुन एउटा चाहिँ इस्युहरू चाहिँ उठाएको छ त्यो चिजहरू हामी जुन यो संशोधन मार्फत जुन परेको प्रस्तावमा हामी चाहिँ गर्छौँ भनेर उहाँहरूले एसोरेन्स पनि गर्नुभएको चाहिँ छ। मैले यो आज एकदम लक्किली भनौँ माननीय प्रधानमन्त्री र गभर्नर साहब पनि यहाँ भएको हिसाबले यो बाफियाको दुईटा चिजहरू मैले यहाँ चाहिँ राख्न चाहन्छु। एउटा जुन अहिले बाफियामा जुन बैङ्क तथा वित्तीय संस्थाहरूबाट प्रमोटरहरू र बरोवरहरू चाहिँ बरोवर र इन्भेस्टरहरू छुटाउनुपर्छ भन्ने चाहिँ हिसाबको लागि चाहिँ म एउटा चाहिँ के आग्रह गर्न चाहिँ चाहन्छु भने यदि हामी त्यसरी ठ्याक्कै छुटाउने चाहिँ हो भने हामी प्रत्येक वर्ष चाहिँ जुन अहिले चाहिँ 51% बैङ्क तथा वित्तीय संस्थाको चाहिँ प्रमोटर हुनैपर्ने भन्ने जुन व्यवस्था चाहिँ छ त्यसलाई चाहिँ प्रत्येक वर्ष चाहिँ 5% 10%को हिसाबले कमसेकम चाहिँ डाइल्युट गर्दै यदि हामी 5 वर्ष अथवा 10 वर्षको बिचमा हामी डाइल्युट गर्दै गयौँ भने यो टोटल्ली ब्याङ्क तथा वित्तीय संस्थाको जुन सेयर होल्डिङ र त्यो उसको चाहिँ टोटल्ली छुटिनेछ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहन्छु। जुन चिज चाहिँ यदि हामी साँच्चै भन्नाले गराउने हो भने एकदम यो लजिकल हिसाबले र यो सम्भव पनि छ, एउटा टाइम दिएर गराउन सकिन्छ एउटा। र अर्को यो सम्बद्ध पक्ष भनेर जुन भनेको छ अहिलेको त्यो सम्बद्ध पक्षको यदि आइजिटी रूपमा चाहिँ आउने हो भने त्यहाँ दुईवटा चाहिँ भन्नाले एउटा चाहिँ ऊ पर्छ। माननीय प्रधानमन्त्रीज्यू, मैले गभर्नर साहबसँग पनि चाहिँ मैले चाहिँ कुरा चाहिँ गरेको चाहिँ थिएँ। यसले के पर्छ भने एउटा जस्तो 1% भन्दा बढी सेयर होल्डिङ चाहिँ भएको चाहिँ व्यक्ति जसले चाहिँ उद्योग व्यवसायहरू चाहिँ सञ्चालन गरेको छ, मलाई लाग्छ करिब 200 भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाका 1% भन्दा बढी चाहिँ सेयर होल्डरहरूले जस्तो यहाँका धेरै जसो चाहिँ उद्योग धन्दामा पनि लगानी गरेको चाहिँ छ। आइदर त्यो सेयर चाहिँ भन्नाले चाहिँ बिक्री गर्न पर्यो। अब बिक्री गर्नको लागि चाहिँ जस्तो चाहिँ अब अहिलेको प्रावधानले चाहिँ प्रमोटर सेयर चाहिँ बिक्री गर्न दिने चाहिँ अवस्था चाहिँ छैन। अब यदि त्यो भएन भने भन्नाले 1% भन्दा बढी हुनेको जुन उद्योग धन्दाहरू जुन भनौँ न अर्को ब्याङ्कहरूबाट चाहिँ गरेको छ त्यो चिजहरू चाहिँ वास्तवमा जुन भनौँ न अब त्यो उद्योग धन्दाले लिएको लोनहरू पनि चाहिँ तिर्नुपर्ने भयो, अथवा नयाँ एक्टिभिटी बढाउनको लागि जुन त्यो 1% भन्दा बढी भएको चाहिँ व्यवसायीले यदि नयाँ उद्योग धन्दाहरू बढाउन खोज्यो भने त्यो चिजहरू लिन सक्ने अवस्था पनि हुँदैन। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु त्यो सम्बद्ध पक्षको चाहिँ डेफिनेसन चाहिँ अलिकति चाहिँ चेन्ज गर्नुपर्छ, ताकि त्यो भयो भने जुन अहिले पनि मैले त श्रीमान गभर्नर साहबको चाहिँ मैले एक ठाउँमा मैले एकदमै भन्नाले उ गरेको थिएँ, हामीहरूको यो रिजनमा वास्तवमा चाहिँ सेन्ट्रल ब्याङ्कको जुन यो रेगुलेसन छ मलाई लाग्छ यो रिजनकै एकदम बेस्ट रेगुलेटरको रूपमा चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ काम गरेको छ भनेर कुनै एउटा प्रोग्राममा भन्दाखेरि त्यहाँ मलाई अलिकति साथीभाइहरूले चाहिँ त्यहाँ अलि होइन त्यस भन्नाले अलि फरक हिसाबको चाहिँ ऊ पनि भएको थियो। त्यसले गर्दाखेरि जुन अहिलेको जुन प्रमोटरहरूले जुन अहिले पनि आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाबाट लिन नपाउने र धेरै हिसाबमा चाहिँ वास्तवमा सेन्ट्रल ब्याङ्कले जुन रेगुलेट गरेको छ त्यो आफैमा एकदमै राम्रो चाहिँ छ र यसैलाई चाहिँ आइजिटी हिसाबमा चाहिँ जाँदा र त्यो सम्बद्ध पक्ष छुटाउँदाखेरि मलाई लाग्छ त्यसले अटोमेटिक रूपमा चाहिँ भन्नाले यो ऊ चाहिँ हुन्छ भन्ने चाहिँ म राख्न चाहन्छु। अर्को चाहिँ जस्तो चाहिँ अख्तियार र भन्नाले चाहिँ यो सतर्कता केन्द्र सम्बन्धी चाहिँ उसमा त्यसमा पनि निजी क्षेत्रलाई चाहिँ भन्नाले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ वास्तवमा चाहिँ राखिएको चाहिँ छ। म के भन्न चाहिँ चाहन्छु भने राष्ट्र ब्याङ्कले जुन हिसाबले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अहिले जुन चाहिँ हेरिराखेको चाहिँ छ, अब भोलि त्यो चाहिँ सपोज अख्तियारको दायरामा चाहिँ भन्नाले सिधै चाहिँ हेर्ने ब्याङ्क तथा वित्तीय संस्था चाहिँ पनि पर्ने हो भने मलाई लाग्छ कता कता सेन्ट्रल ब्याङ्कको चाहिँ जुन एउटा चाहिँ भनौँ न एउटा जुन रेगुलेटरको चाहिँ त्यो भूमिका पनि भन्नाले चाहिँ डाइल्युट चाहिँ हुन्छ र त्यो चाहिँ भन्नाले जुन हिसाबले चाहिँ हामीले भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ जस्तो सेन्ट्रल ब्याङ्कले चाहिँ हेरिरहेछ, बिमाको चाहिँ जस्तो बिमा प्राधिकरणले हेरिरहेछ, ट्याक्सको चाहिँ इस्युहरू छ भने वास्तवमा आइआरडी अथवा राजस्व अनुसन्धानले चाहिँ हेरिराखेको छ। त्यसले गर्दा 18-20वटा चाहिँ वास्तवमा हाम्रा जुन ऊहरू चाहिँ भएको हिसाबले यो निजी क्षेत्रलाई फेरि चाहिँ यसमा चाहिँ गराउन खोजियो भने सारा यो भने इकोनोमिक एक्टिभिटी जुन बढाउनु पर्ने, जुन अहिले हामीले रोजगारी सृजना गर्नुपर्ने, ट्याक्स कलेक्सन चाहिँ बढाउनु पर्ने अथवा जति पनि एक्टिभिटी बढाउनु पर्ने छ त्यो चिज चाहिँ खुम्चिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। त्यसले गर्दा आज एकदम राइट टाइम पनि चाहिँ भयो। माननीय उप प्रधानमन्त्रीज्यू को चाहिँ मलाई लाग्छ यो पछि चाहिँ अर्थ समितिमा मिटिङ पनि भएको हुनाले म एउटा चाहिँ मैले राख्न चाहिँ चाहेँ। र अर्को हामीले वास्तवमा यो अहिले जति पनि भन्नाले अघि राजेशजीले पनि भन्नुभयो, वास्तवमा हाम्रो चाहिँ डाटाहरू अहिले चाहिँ सरस्वती चाहिँ हेर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थामा प्रशस्त मात्रामा चाहिँ लिक्विडिटी चाहिँ भएको अवस्था छ। अब जस्तो रेमिट्यान्सहरू चाहिँ त्यत्तिकै बढेर चाहिँ आएको छ, फरेन करेन्सीको रिजर्भ चाहिँ त्यत्तिकै चाहिँ भन्नाले ऊ चाहिँ छ। र जस्तो अहिले चाहिँ भनौँ न यो मौद्रिक नीति पछि चाहिँ खास गरेर यो सेयर मार्केटको जुन एउटा चाहिँ एक्टिभिटीहरू जुन हिसाबले चाहिँ बढेको छ, वास्तवमा त्यसले चाहिँ पनि अब अहिले अरू क्रमशः चाहिँ जस्तो अब यो जस्तो अघि अस्ति एउटा प्रोग्राममा माननीय प्रधानमन्त्रीले जस्तो घर जग्गाको कारोबार पनि यो बिचमा चाहिँ एकदम बढेको भनेर उहाँले चाहिँ एउटा चाहिँ डाटा दिनुभएको थियो र यो क्यापिटल एक्सपेन्डिचरको पनि भन्नाले एकदम बढेको भनेर चाहिँ जुन आएको छ भन्नाले चाहिँ यो बिचमा चाहिँ भन्नाले आएको छ। त्यसले गर्दा यो जुन हिसाबले चाहिँ जुन एउटा चाहिँ पोजिटिभ हिसाबको चाहिँ जुन गएको छ यसलाई चाहिँ सस्टेन चाहिँ बनाउने चाहिँ हिसाबले पनि भन्नाले अगाडि चाहिँ जानुपर्छ। र जहाँसम्म चाहिँ निजी क्षेत्रलाई हामी सम्मान्य प्रधानमन्त्रीज्यू, माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूले जुन निजी क्षेत्रलाई हामी चाहिँ भन्नाले धेरैभन्दा धेरै चाहिँ भन्नाले हामी चाहिँ सपोर्ट गर्छौँ र भन्नाले एउटा चाहिँ निजी क्षेत्रको जुन एउटा चाहिँ गुमिराखेको जुन एउटा कन्फिडेन्स बिल्डअप गर्नलाई हामी चाहिँ भन्नाले अगाडि बढ्छौँ भनेर जुन एउटा चाहिँ भन्नुभएको चाहिँ छ, वास्तवमा त्यसले चाहिँ एउटा निजी क्षेत्रको चाहिँ भन्नाले अलि यो मनोबल चाहिँ बढेको पनि चाहिँ छ। र यो जुन उहाँहरूले चाहिँ जुन भन्नुभएको चाहिँ छ वास्तवमा त्यो अनुसारको कतिपय जस्तो मैले यहाँ भन्न चाहिँ चाहेँ, जस्तो इन्भेस्टमेन्ट समिटमा जुन कानुनहरू परिवर्तन चाहिँ भएको चाहिँ थियो, त्यो कानुनहरू चाहिँ परिवर्तन भएको कतिपय चाहिँ कानुनहरूको चाहिँ जस्तो कार्यविधि प्लस अब त्यो नियमावलीहरू त्यो अनुसारको चाहिँ भन्नाले चेन्ज गर्नु पनि पर्ने चाहिँ छ, ताकि त्यो कानुन परिवर्तन हुँदैमा त्यो भन्नाले इम्प्लिमेन्ट र जान सक्ने चाहिँ अवस्था पनि चाहिँ छैन। त्यसले गर्दा त्यो चिजहरू पनि रियलमा वास्तवमा जुन हामीहरूले चाहिँ भनेको चाहिँ छौँ र एउटा छोटो समयमा जुन एउटा सबैजनाको एउटा चाहिँ कन्फिडेन्समा चाहिँ जुन एउटा चाहिँ कानुनहरू चेन्ज भएको छ त्यसको चाहिँ रियल इम्प्लिमेन्टेसनमा पनि अगाडि चाहिँ बढ्नेछ भन्ने कुरा पनि म राख्न चाहिँ भन्नाले चाहिँ चाहन्छु। र अहिले अर्को चाहिँ माननीय प्रधानमन्त्रीज्यू बाहिर चाहिँ भएको बेला पऱ्यो, हामीले एउटा चाहिँ खास गरेर चाहिँ यो जुन एउटा चाहिँ निजी क्षेत्रको र लगानीकर्ताको चाहिँ भन्नाले एउटा मनोबल बढाउने चाहिँ उद्देश्यका साथ चाहिँ हामीले भन्नाले एउटा भारतमा, चाइनामा, दुबईमा हामीले लगानी सम्मेलनहरू पनि चाहिँ गऱ्यौँ। त्यसले एउटा चाहिँ नेपालमा चाहिँ यो अपर्च्युनिटी छ है भन्ने एउटा चाहिँ म्यासेज पनि वास्तवमा चाहिँ दिन सुरु गरेको चाहिँ छ। त्यसै गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट हामीले एउटा चाहिँ भन्नाले CNI, FNCCI chamber, त्यसै गरेर अरू विभिन्न सङ्घ संस्था र नन मेम्बरहरूलाई चाहिँ एउटा एकै ठाउँमा चाहिँ राखेर वास्तवमा एउटा चाहिँ हामीले चाहिँ प्राइभेट सेक्टरको चाहिँ तर्फबाट एउटा इन्भेस्टमेन्ट कम्पनीहरू चाहिँ पनि हामीले चाहिँ अगाडि बढाएको छौँ, नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर। वास्तवमा त्यो दुईवटा चाहिँ उसमा चाहिँ एउटा नेपालमा साँच्चै वातावरण चाहिँ छैन है भन्ने जुन एउटा चाहिँ भाष्य चाहिँ तयार गरिएको चाहिँ थियो र नेपालको चाहिँ बाहिरबाट एफडिआई आयो भने मात्रै चाहिँ वास्तवमा चाहिँ लगानी गर्ने चाहिँ र लगानीको चाहिँ सम्भावना छ भन्ने चाहिँ म्यासेजलाई त्यस्तो होइन है, नेपालमा पनि सम्भावना चाहिँ छ। डोमेस्टिक इन्भेस्टमेन्टले पनि नेपालका चाहिँ ठुला पूर्वाधारहरू, ठुला आयोजनाहरूमा लगानी गर्न चाहिँ सक्छ र नेपालमै भएको चाहिँ जुन सानसानो सेभिङ जुन एउटा चाहिँ व्यक्तिहरूमा चाहिँ भएको सेभिङलाई त्यो एउटा चाहिँ कलेक्टिभ रूपमा चाहिँ राखेर ठुला आयोजनामा लगानी गर्न सकिन्छ है भन्ने एउटा चाहिँ म्यासेज दिनलाई पनि वास्तवमा हामीले निजी क्षेत्रका हामी सबै संस्थाहरू चाहिँ मिलेर एउटा चाहिँ पहल सुरु गरेको छौँ। त्यो अलरेडी कम्पनी दर्ता भएर अगाडि बढिसकेको कुरा पनि म जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु। र मैले खास धेरै कुराहरू चाहिँ नभनिकन यो जुन एउटा चाहिँ निजी क्षेत्रलाई जुन माननीय प्रधानमन्त्रीज्यू निजी क्षेत्रलाई जुन हजुरहरूले जुन एउटा चाहिँ एसोरेन्स चाहिँ दिनुभएको छ र अहिले यो मार्केटले पनि भनेर त्यो किसिमको ऊ चाहिँ दिए भन्नाले जुन एउटा चाहिँ म्यासेज चाहिँ दिएको छ त्यसलाई चाहिँ रियलमा भन्नाले यो मेटेरियलाइज हुने हिसाबको चाहिँ वातावरण चाहिँ होस् भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। र अहिले अर्को चाहिँ कुरा अघि राजेशजीले पनि उठाउनु भयो, वास्तवमा निर्माण व्यवसायीहरूको चाहिँ भुक्तानी वास्तवमा सरकारले भुक्तानी सुरु गरिसकेको चाहिँ छ। यो अझै भन्नाले त्यो बाँकी चाहिँ त्यस्तो छ भने यसलाई पनि एउटा चाहिँ सरकारले काम लगाएको कुरा तुरुन्तै भुक्तानी दिन्छ है भन्ने एउटा चाहिँ म्यासेज यदि हामी चाहिँ दिन चाहिँ सक्यौँ भने वास्तवमा चाहिँ अरू एक्टिभिटीहरू पनि बढ्न जानेछ। र मलाई लाग्छ चाहिँ यो पुँजीगत खर्च त बजेटको कार्यान्वयनको हिसाबले पुँजीगत खर्चलाई जति हामी चाहिँ बढाउन चाहिँ सक्यो मलाई लाग्छ त्यसले चाहिँ ओभरअल चाहिँ भन्नाले एक्टिभिटी पनि बढ्ने चाहिँ भएको चाहिँ हुनाले यो यसमा पनि म आग्रह गर्न चाहन्छु। अघि राजेशजीले एउटा चाहिँ कुरा भन्नुभएको थियो, वास्तवमा यो बोर्डरको चाहिँ जुन चिजहरू चाहिँ जुन भइराखेको चाहिँ छ, जुन भनौँ न बोर्डरभन्दा पाडी जुन ट्रान्जेक्सन चाहिँ, मलाई लाग्छ त्यो बोर्डरको चाहिँ अलिकति भन्नाले चाहिँ टाइट चाहिँ गर्नुपर्ने कुरा वास्तवमा हामीहरूले उठाउँदै पनि चाहिँ आएको छौँ। यसलाई एकदमै प्रायोरिटी दिनुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। र अर्को माननीय प्रधानमन्त्रीज्यू र गभर्नर साहब पनि यहाँ भएको हिसाबले खास गरेर यो बोर्डरबाट आउने चाहिँ खास गरेर इन्डियन टुरिस्टहरूको चाहिँ विषयमा जस्तो उहाँहरूको चाहिँ अलिकति भन्नाले अब यो बोर्डरमा भन्नाले अब यो क्यास ल्याउने चाहिँ कुराहरू प्लस अरू चाहिँ झन्झटहरूको कुरामा पनि अलिकति भन्नाले हामीले चाहिँ सहजीकरण चाहिँ गर्न चाहिँ सकियो भने मलाई लाग्छ छोटो समयमा वास्तवमा यो टुरिज्मको पनि हामीले एकदमै राम्रो हिसाबले चाहिँ भन्नाले एउटा रिजल्ट आउने हिसाबले हामी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ कुराहरू चाहिँ राख्दै यो पुनः यो 26औं वार्षिक साधारण सभाको चाहिँ पूर्ण सफलताको चाहिँ कामना गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिक साधारण सभाको अवसरमा सेजन परिवारलाई हार्दिक बधाई एवं साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। मुलुकको अर्थतन्त्र, निजी क्षेत्रको प्रवर्धन, कानुनी तथा नीतिगत सुधार लगायत विषयमा समाचारको माध्यमबाट नेपाली आर्थिक पत्रकारहरूले पुर्याउनु भएको योगदानका लागि यस अवसरमा धन्यवाद व्यक्त गर्दछु। साथै आगामी दिनमा पनि समग्र अर्थतन्त्रलाई केन्द्रमा राखेर यहाँहरूबाट तथ्यमा आधारित भएर सरकार, नियामकीय निकाय एवं निजी क्षेत्रको समेत ध्यानाकर्षण गर्ने र सुधारका लागि प्रेरित गर्ने खालका समाचारहरू आउने विश्वास लिएको छु। आर्थिक पत्रकारिताको विकासका लागि संस्थागत रूपमा सेजनले खेलेको भूमिकाको लागि समेत धन्यवाद व्यक्त गर्दछु। माननीय उपप्रधानमन्त्रीज्यू, विदेशी विनिमय सञ्चित उच्च अवस्थामा छ, रेमिटेन्स बढेको छ, ब्याजदर घटेको छ, पुँजी बजार चलायमान भएको छ। यी क्षेत्रलाई हेर्दा 3 वर्ष अगाडि शिथिल बनेको अर्थतन्त्र बिस्तारै सुधारमा गएको देखिन्छ। तर असारसम्मको तथ्याङ्कलाई हेर्ने हो भने आयात र निर्यात घटेको देखिन्छ। यसको मतलब बजारमा माग बढ्न सकेको छैन। ब्याङ्क ब्याजदर घट्दा पनि ब्याङ्कहरूमा लगानी योग्य रकम थुप्रिरहेको छ। यसको अर्थ के हो भने अझै पनि लगानीकर्तामा अपेक्षित रूपमा आत्मविश्वास बढ्न सकेको छैन। नयाँ सरकार गठनसँगै मौद्रिक नीति मार्फत लिएको खुकुलो नीतिका कारण पुँजी बजार चलायमान बनेको छ। ब्याङ्कहरूको लागि थप खुकुलो नीति पनि लिएको छ। अबको चुनौती भनेको समग्र बजार माग बढाउनु हो। बजार माग नबढेसम्म, उत्पादनमूलक क्षेत्रमा सुधार नआएसम्म अर्थतन्त्र गतिशील बन्न गाह्रो हुन्छ। यद्यपि साउन महिनामा सङ्कलित राजस्वको आकार भदौको हालसम्मको तथ्याङ्क अनुसार साधारण खर्चभन्दा पुँजीगत खर्च बढेको देखिएको छ। यसले निजी क्षेत्रलाई आशावादी पनि बनाएको छ। अझै पनि उत्पादनमूलक क्षेत्रको मागको वृद्धि आउन सकेको छैन। विगत 3 वर्ष अर्थतन्त्रमा आएको शिथिलता केही समयमै सुधार आउन समय लागेको हुन सक्छ, तर पनि अब सबैको ध्यान लगानी वृद्धि गर्ने, समग्र मागमा वृद्धि ल्याउनेतर्फ हुनुपर्छ। यसको लागि माननीय उपप्रधानमन्त्रीज्यू, श्रीमान गभर्नरज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। अर्को, बजेटको प्रभावकारी कार्यान्वयनका लागि सरकार सम्बन्धित निकाय कठोर बन्नै पर्ने हुन्छ। सरकारले चालु वर्षको लागि राखेको 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य पूरा गर्न पुँजीगत खर्च बढ्नै पर्ने हुन्छ। पुँजीगत खर्च बढ्दा विकास निर्माणमा वृद्धि आउँछ। एउटा क्षेत्र चलायमान हुँदा यसको सकारात्मक असर अन्य क्षेत्रमा पनि पर्छ। पुँजीगत खर्च नबढ्ने हो भने अर्थतन्त्रको हालत फेरि उस्तै हुन सक्छ। सरकारले बजेट कार्यान्वयनमा उच्च प्राथमिकता राखेको भनेको छ। यस वर्ष बजेट कार्यान्वयन ऐतिहासिक हुनेछ भन्ने हाम्रो विश्वास छ। निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी अझै नपाएको गुनासो गरिरहेका छन्। उनीहरूले भुक्तानी पाउने हो भने त्यसले पनि अर्थतन्त्रलाई चलायमान बनाउन थप सहयोग गर्ने थियो। मान्य मन्त्रीज्यू, अर्थमन्त्रीज्यू, एउटा कुरा म यहाँ के राख्न चाहन्छु भने अघिल्लो हप्ता मात्र म भैरवा गएको थिएँ, हिजो म विराटनगरमा थिएँ। हामीले त्यहाँ हेर्दाखेरि बजार एकदम शून्य छ, बजारमा ग्राहकहरू एकदमै छैन। तर हामीले पारीतिर जाने हो भने त्यहाँ ग्राहकहरूको एकदम घुइँचो लागेको छ, गाडीहरू पनि मुभमेन्ट हुँदैन भन्ने अवस्था त्यहाँ देखिएको छ। त्यसको एउटा ठुलो कारण के छ भने हाम्रा यहाँका जनताहरू पनि आफ्नो दैनिकी खरिद गर्न पनि पारी गइराखेको अवस्था छ। त्यसको कारण के छ भने हाम्रो एउटा ठुलो धेरै कर लगाइदिँदा हाम्रो धेरै राजस्व उठ्छ भन्ने एउटा सोचका साथ धेरै वस्तुहरूमा हाम्रा धेरै कर लगाइएका छन्, जसले गर्दाखेरि त्यहाँ एकदमै सस्तो हुने अनि साधारण जनता किन्नलाई उता जाने। हिजो मात्र म विराटनगरमा हुँदा एकजनाले त तथ्याङ्क दियो हामीलाई, अब कतिको सही हुनसक्छ थाहा छैन, तर मलाई पनि त्यति विश्वास लागेन। तर वर्षको 50,000 करोडको हामीले त्यहाँ इन्डियाबाट सामान खरिद गरिरहेका छौँ हाम्रो जनताले, जसको पनि हामीले कर पाइराखेका छैन, किनभने हामीले कर बढिराखेको छौँ। एउटा इक्जाम्पल जस्तो चिनीको हुनसक्छ, हाम्रो 30% इम्पोर्ट ड्युटी छ, 13% भ्याट छ।
इन्डियामा बोर्डरमा 84 रुपियाँ नेपालीमा चिनी पाउँछ, हामी कहाँ यहाँ आएर 130 रुपियाँ पर्छ। अनि त्यो जनता उता किन्न जाने भयो भन्ने कुरा एउटा म राख्न चाहन्छु। एउटा कुरा हिजो एउटाले भन्यो त्यहाँ 800 रुपियाँमा सर्ट पाउँछ, यहाँ हाम्रो 3000 रुपियाँ एउटा सर्टको पर्छ। हामी किन्न त जाने मान्छे उता किन्न जाने भयो। रेगुलर एल्कोहलको ब्रान्ड जुन इन्डियामा ब्रान्ड छ यहाँ पनि छ, त्यहाँ 750 रुपियाँ आइसीमा पाउँछ, यहाँ हाम्रो कर लगाएर 2250 रुपियाँ पर्छ। अनि किन्न जाने त्यही नै भयो। अस्ति मात्र कोको कोलाका प्रतिनिधिहरू भेटेको थिएँ मलाई, उनीहरूले भने हाम्रो एक्साइज एकैचोटि 14 रुपियाँबाट 25 रुपियाँ लिटरको पुऱ्याइयो। अब बोर्डर टाउनमा कोको कोला सस्तो छ, चोरी पैठारी भएर पुरा बोर्डर एरियामा इन्डियन कोको कोला मात्र अभाइलेबल भइराखेको छ। त्यो कारणले हामीले पनि अब यो करको दर बढी राख्दामै हाम्रो राजस्व बढी हुन्छ भन्ने भन्दा पनि कर कम राखेर त्यसको भोल्युम बढाएर राजस्व बढाउनेतिर हामीले एउटा सोच राख्नुपर्छ भन्ने म मान्य अर्थमन्त्रीज्यूलाई निवेदन गर्न चाहेँ। अर्को कुरा, हामीले यो पूर्वाधार विकासलाई पनि उच्च प्राथमिकता राख्नुपर्नेछ। दिगो पूर्वाधार विकास समृद्ध अर्थतन्त्रको आधार पनि हो। नेपाल उद्योग परिसङ्घले दिगो पूर्वाधार मार्फत देशको समग्र विकास गर्न सकिन्छ भन्ने मान्यताले आत्मसात गर्दै नेपाल सरकारसँग सहकार्यमा सन् 2014 देखि हरेक 2 वर्षमा पूर्वाधार सम्मेलन आयोजना गर्दै आइरहेका छौँ। नेपाल सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, नेपाल उद्योग परिसङ्घ आयोजक एवं लगानी बोर्डको कार्यालय र Youth Community for Nepalese Contractors YCNC को सह आयोजनामा यही भदौ 27 र 28 गते रणनीतिक लगानी मार्फत दिगो विकास मूल भावका साथ पाँचौं संस्करणको नेपाल पूर्वाधार सम्मेलन आयोजना गर्दैछौँ। पूर्वाधार क्षेत्रमा हुने लगानी यसको विकासले दिगो अर्थतन्त्र निर्माणमा सहयोग पुर्याउने हाम्रो विश्वास रहेको छ।